बजारमा बिहानको हलचल थियो। रिमझिम दौडिरहेको थियो, उसको पछि कुत्ता तन्किरहेको थियो। अरे भाग भाग, कुत्ता पछि पछि आरह्यो, उसले डराउँदा पनि खेल खेल जस्तै बोलिन्। उसकी दिदी चाँडो बोलिन्, रिमझिम, यो बजारबाट सुरक्षित निस्कौं। भाउन्डरले चिच्यायो, ओइ, उसको झोला समात। भिडमा मानिसहरू पनि उत्तेजित भए। सुरक्षित रह, भाग। कुकुरले खेल जस्तै भौं भौं गर्यो। बजारमा सबैको नजर रिमझिममा थियो। त्यतिन्जेल चोरले झोला लिएर भागिरहेको थियो। रिमझिमले चिच्याइन्, यो झोला मेरो हो, समात्नुहोस्। चोर तितर भितर भइले छिटो भाग्नुपर्छ भन्थ्यो। कुकुरले भौं भौं गर्दै पछ्यायो, भौं भौं, फिर्ता गर। भिडमा सबै मानिस हराउँदै थिए। कसलाई समात्ने, को हो यो? दिदीले चिन्ता व्यक्त गर्दै भनिन्, रिमझिम, सावधान। बजारमा भगदड सुरु भयो। सबैको नजर रिमझिममा थियो। थोरै समयपछि झोला फिर्ता भयो। भाउन्डरले राहतका साथ भन्यो, धन्यवाद, मेरो झोला फिर्ता गरिदियो। रिमझिमले खेलमैत्री स्वरमा भनिन्, के भयो, डर लागेन? भिड उत्साहित भइन्, वाह, हिम्मतिलो। कुकुर खुसीले भौं भौं गर्यो। दिदीले मुस्काउँदै भनिन्, अब घर फर्कौं, रमाइलो भयो। बजार फेरि शान्त भयो। रिमझिमलाई सबैले सराहना गरे। घरमा पिताले सोच्दै भन्नुभयो, हाम्रो बच्चा साहसी छ। आमा मृदु स्वरमा, तर सधैँ सुरक्षित रहोस्। रिमझिमले उत्साहका साथ भनिन्, हामी घर आइपुग्यौं। दिदी खुसी हुँदै, मेरा साथीहरूलाई पनि देखाउने। घरको माहौल प्रेम र सुरक्षाले भरिएको थियो। पिता मुस्कुराउँदै भन्नुभयो, साथै बसौं र कुरा गरौं। दरबारमा बैठक सुरु भयो। रानी गम्भीर हुँदै भन्नुभयो, आजको बैठक महत्त्वपूर्ण छ, सबै ध्यान दिनुहोस्। मन्त्रीहरू अटेन्टिभ हुँदै, सुनिन्छ रानी साहेब। दोस्रो मन्त्रीले चिन्तित स्वरमा, यो योजना सफल हुन्छ? सुरक्षा गार्डले तत्पर हुँदै, सबै सुरक्षा उपाय तयार छन्। दरबारमा चुपचाप सबै योजना सुन्दै थिए। रानी साहेब दृढ हुँदै, हामी वीरगढको भविष्य सुरक्षित गर्नेछौँ। व्यापारीले योजना बुन्दै, यदि मैले यो योजना सफल बनाए भने मेरो लाभ ठुलो हुनेछ। सहायकले नर्भस हुँदै, तर रानी साहेबले थाहा पाइन् भने? व्यापारी विश्वासका साथ, चिन्ता नगर्नुहोस्, सबै ठिक छ। कथाकारले भने, व्यापारी आफ्नो योजना बुनेको थियो, तर परिणाम अज्ञात थियो। व्यापारीले मुस्कुराउँदै भने, सिर्फ समयको कुरा हो। सहायक नर्भस हुँदै, सही छ साहेब। रिमझिम पुरानो पत्र भेटिन्। यो पत्र राजकीय छ, उसले अचम्मित हुँदै भनिन्। दिदीले चिन्ता व्यक्त गर्दै, सावधान, केही खतरनाक हुन सक्छ। रिमझिम दृढ हुँदै, म सत्य पत्ता लगाउनेछु। कथाकारले भने, पुरानो पत्रले वीरगढको रहस्य खोल्दै थियो। रिमझिम जिज्ञासु हुँदै, किन यस्तो लुकेको थियो? धुलोले ढाकिएको अटारीमा पत्र चम्किरहेको थियो। यो पत्र वीरगढको राजपरिवारको रहस्यको कुञ्जी थियो। रानी साहेबले योजना बनाएर राज्यको भविष्य सुरक्षित गर्ने कुरा सोच्दै थिइन्। उनका मन्त्रीहरू अटेन्टिभ थिए र सुरक्षा गार्ड तत्पर। व्यापारी आफ्नो चालले लाभ लिन खोज्दै थियो, तर रानी साहेबको दृष्टि स्पष्ट थियो। रिमझिमले साहस र जिज्ञासाका साथ सत्य पत्ता लगाउने निर्णय गरिन्। राजघरानामा महत्त्वपूर्ण निर्णय हुँदै थियो। रानी साहेबले दृढताका साथ भन्नुभयो, हामी वीरगढमा शराबको कारखाना कतै पनि खोल्ने छैनौं। वीरगढका युवाहरूको भविष्य शिक्षा र स्वास्थ्यमा केन्द्रित हुनुपर्छ। मन्त्रीहरू सहमत भए। सुरक्षा गार्डले तत्परता देखाए। अर्को दिन वीरगढको राजा घोषित हुन लाग्दै थियो। रानी साहेब र रिमझिमले राज्यको भविष्य सुरक्षित गर्ने योजना पूरा गर्दै थिए। कथाकारले भने, कहिल्यै पनि वीरगढको वारिस गलत हातमा जान नपाओस् भन्ने वचन पूरा भयो। रिमझिम र रानी साहेबको निर्णयले राज्य सुरक्षित रह्यो। अन्त्यमा रिमझिमले भनी, हामीले यो सत्य पत्ता लगायौं र वीरगढको गौरव सुरक्षित भयो। रानी साहेब मुस्कुराउँदै भनिन्, हाम्रो राज्य हाम्रो जिम्मेवारी। कथाकारले अन्तिम टिप्पणी गर्दै भने, वीरगढको नयाँ अध्याय सुरु भयो। साहस, प्रेम र वचनको प्रतीक भएको यो राज्य अब सुरक्षित छ।